त्यो चाहिँ मरिसकेको छ, छैन अहिले गाइस। मैले निकालेर त्यसलाई उ गरिसकेको छु। सो गाइस, नुहाएर नि भ्याइएँ होइन, कस्तो देखाएको छ? ठिक छैन होइन? अल गुड नि होइन? So hey guys, good morning, welcome to my new vlog. Sorry, good morning, good morning. So अहिले चाहिँ दुई तिनवटा केक डेलिभरी गरेर भइसकेको छौँ हामीले अहिले। अनि मैले चाहिँ आएर स्पोन्ज हालेँ, चार्ज थिएन मोबाइलमा, त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको थिइनँ, बल्ल स्टार्ट गर्दैछु। अनि अस्ति हिजो उता गएको, के अरे जूमा गएको त्यो भिडियो भ्लग थियो नि त, त्यो केही नभने 2 घन्टाको बनेको रहेछ। सो धेरै लामो भयो नि होइन, अब त्यसलाई एउटा भ्लगमा त बनाउनै सकिएन, केही नभने दुईवटा भ्लग बनाउनु पर्ने भयो क्या। त्यति 40 मिनटसम्म 20 मिनटको दुइटा हुन्छ। सो हेरेर त हेरिसक्नु भयो होला कस्तो लाग्यो, कस्तो के भयो होइन, तर बहुत रमाइलो भएको थियो। अनि अहिले चाहिँ यस्तो म त घाम लाग्यो कि पानी पर्न लाग्यो के भन्ने होइन, केही छैन। अनि मैले चाहिँ भर्खरै स्पन्ज हालेँ, आवाज आइरहेको छ, स्पन्ज हालेँ। अब यसो एकछिन बस्छु, अब केक बेलुकाको मात्रै छ, एकछिन पछिको छ। सो त्यति बेलासम्म यसो बस्ने, रेस्ट गर्ने, त्यही त हो नि होइन। काम त अरू के नै छ र हाम्रो त। सो गाइज, अहिले चाहिँ यतिकै बसिरहेको थिएँ, जस्ट यहाँ केक पनि फिनिसिङ गर्नु चाहिँ यहाँ जोडिरहेको छु होइन, यो फिनिसिङ गरिदिन्छु। एन्ड then अनि मोबाइलको मेरो हिजो त्यो उता जू गएको थियो नि, त्यति बेला चाहिँ मैले मोबाइलको कभर खोलेर आएको थिएँ, किनभने त्यो मेरो मोबाइलको कभर बाहिरबाट पुरै पहेँलो भएको थियो क्या, पुरै लिटरली पुरै पहेँलो भएको थियो होइन। अनि त्यो देखाउनु लाज लागिरहेको थियो, किनभने भ्लग यसरी बनाउनु पर्छ नि त। सो त्यो पहेँलो कभर राम्रो देखिरहेको थिएन, अनि कभर निकालेर मैले त्यो खोल्टीमा हालेको थिएँ, बट कहाँ गर्दा के गरेर खसेछ। अनि अब कभर छैन होइन, यो स्यामसङको फेरि त्यो क्यामेरा त सब बाहिर निस्केको हुन्छ नि त। अनि यस्तो यो पछाडिको पुरै उसको हो क्या, ग्लासको हो क्या मेरो बाहिरको त्यो मटेरियल चाहिँ, सो फुट्ने चान्सेस धेरै हुन्छ। सो त्यही भएर एउटा कभर चाहिँ हालेर आउँछु म होइन। अनि यो केक कम्प्लिट गरेर लिएर जानुपर्छ, पहिला हालेर आउँछु नि, त्यसपछि यो केक कम्प्लिट गरेर लिएर जान्छौँ हामी। सो चेन्ज गरेँ कभर पनि, सिलिकनको हालेको छु होइन, अब गर्दै आउँछु। पहिला त म कपाल पनि काट्न जान्छु, खाली खाली देखेको थिएँ, कपाल पनि काट्छु, खाली खाली देखिरहेको थिएँ होइन यही बेलामा। अनि टक्क आज खाली भएको बेलामा यसो कपाल पनि काटिदिउँ, अनि त्यसपछि फेरि डेलिभरीतिर लाग्नुपर्छ नुहाइधुवाइ गरेर होइन। अनि कभर पनि चेन्ज गरेँ, ग्लास पनि हालेँ होइन, राम्रो खालको। सो कभर चाहिँ नर्मल खालको सिलिकनवाला हालिदिएको छु होइन। सो गाइस, आइपुगेको रुममा पनि यो कभर हालेको छु, ठ्याक्कै कलर म्याच हुने खालको होइन, स्यामसङ लेखेको, नर्मल खालको सिलिकनको हालेको होइन। यो भित्र यस्तो खालको छ जुनले कि अलिकति स्क्र्याच हुन दिँदैन कि होइन। सो ठिक छ होइन, ठिक छ। सो अब चाहिँ म केक कम्प्लिट गरिदिन्छु होइन, अनि त्यसपछि कपाल काट्न जान्छु भने एकजना हुनुहुँदो रहेछ, 10-15 मिनटमा आउनु भन्नु भएको छ। त्यति बेलासम्म म केक काटेर, एक केक काटेर केक रेडी गरेर छोडिदिन्छु। एन्ड then भन्नुभन्दा यो लगाएर चाहिँ मैले देख्न मिल्दैन, किनभने यही मोबाइलबाट भ्लग खिच्ने होइन। सो ठिक छ, राम्रो छ। खाली भयो कि गएर कपाल काटिहाल्छु, यहाँ हाल्नुपर्छ अनि डेलिभरी कुदिहाल्नुपर्छ। सो गाइस, कपाल काटेर आइसकेँ। सो गाइस, नुहाएर नि भ्याइएँ होइन, कस्तो देखाएको छ? ठिक छैन होइन? अल गुड नि होइन। सो अब चाहिँ यहाँ एउटा सामान खोज्न लागेको छु मैले, अनुहार त लियो होइन, बट सामान छ कि छैन हेर्नु पऱ्यो नि त नि। यसमा छैन, यसमा चाहिँ होला मेबी। धन्न रहेछ गाइस, यो गाइस एउटैको 300 रुपियाँ परेको छ, यो एउटैको 300, यत्रो छ गाइस, ए यत्रो छ 300। त्यही पनि यहाँ नभएर बाहिरबाट ल्याएको एक पिस मात्रै। जमानामा म अर्डर गरेको थिएँ, कुनै बेला अर्जेन्ट कुनै यस्तो यो हाल्यो केक आइहाल्यो भने होइन, यहाँ चाहिँ काम लाग्छ भनेर राखेको थियो। सो यो भइहाल्यो। एन्ड बाँकी भन्ने कुरो चाहिएन होइन, यति भइसक्यो होला। सो अब चाहिँ यता यता हाल्यो, अनि यसलाई पनि यता हो, यसो गरेर यसरी राख्ने होइन। सो यो डन भयो। ओके, रिबन बनाइदिन्छु, व्हाइट रिबन 4 पिस, अनि केक कम्प्लिट गर्नुपर्छ। ओहो, नयाँ कभर लगाएको त मोबाइल डेन्जर देखाएको छ कि पछाडि स्यामसङ लेखेको होइन, बाल देखाएको छ। सो ठिक छ, रिबनहरू हाम्रो यहाँ छ, यहाँ राख्ने गरेको छ। सो यसमा यो व्हाइट रिबन काट्नुपर्छ। सो काट्छु, कैँची कहाँ छ? कैँची पनि कुनै लाग्ने छैन गाइस यार, सब नलाग्ने भइसकेको छ। यो चाहिँ ठिक छ। सो गाइस, यो केक रेडी भइसकेको छ। यो लिएर जान लाग्छौँ हामीले चाहिँ। ढोका खोल्न मुस्किल हुन्छ फेरि क्यामेरा यहाँ। केक कम्प्लिट भइसकेको छ, प्याक गरिदिन्छौँ अनि लिएर जान्छौँ। टोखा हो, लिएर जानुपर्ने चाहिँ भिनाज रेसिडेन्सीमा। टोखा भिनाज रेसिडेन्सी।
भिनाजु?
भिनाज, भिनाज के को भिनाजु हो?
हामी चाहिँ यता टोखा आएको थियौँ आज। शीतल भरे। हामी एकचोटि सेल्फा पेट्रोल पम्पमा है राति आएको थियौँ। कति ठुलो केक लिएर हामी आएको थियौँ यहाँ, यो घरको बा आमाको। हजुर, ए मिस्टर पोमी। तर फेरि हामी त कहिले कहिले त कहाँ पो पुग्छौँ त न, अस्ति पनि थाहा नभएर है यहाँ आउँदाखेरि।
सो गाइस, हामी चाहिँ आइसकेको छौँ रुममा अनि 6 PM भएको छ। 6 PM हामी के खान्छौँ? यस, 2 PM। So यता पाक्दैछ होइन, यता बनाउँदैछु। अर्कालाई चाहिँ के के खान मन छैन अरे खाजा होइन। अनि मैले चाहिँ यो ट्याक्क
I don't like chow chow.
I don't like chow chow. मलाई चाउचाउ मन पर्दैन खासै, फुक्का मनपर्छ अलिअलि, त्यही भएर अलिकति थोरै फुक्का दिएँ। अनि खासै खान मन छैन अरे उसलाई, अनि त्यही भएर म चाहिँ 2 पिस, एउटा 2 PM अनि एउटा चिया बन्दै चिया खान्छौ कि?
यस, चिया खान्छु। खासमा मेरो हात दुखिरहेको छ कि गाइस, मलाई केही खानै मन छैन।
हात दुखेर चाहिँ कसले खान मन नलाग्ने हुन्छ हौ?
म एकदम पीडामा छु, म एकदमै पीडामा छु।
चिया बनाइदिन्छु त्यसो भए उसलाई चिया बनाइदिन्छु भयो त्यसो भए। यसलाई एक कप चिया बनाइदिएपछि कुना बसेर मजाले खाएर बस्छन्, केही फरक पर्दैन होइन। गाई चाहिँ रेडी भइसक्यो, अब ट्याक्क बसेर खाउँ एकछिन। अनि आज last of month date, so हिसाब पनि गर्नु छ, क्यालकुलेसन गर्नु छ, के कति भयो यो महिना होइन, गर्नु बाँकी छ। यता खाजा खाउँ, पेट भरौँ अनि बल्ल कामतिर लागौँ है त। अल राइट गाइज, अहिले चाहिँ सबै काम पनि भइयो, खाना पनि खाइसकेका छौँ। लिटरली 10:30 भइसकेको छ अहिले। अनि म चाहिँ एडिटिङ गरिरहेको थिएँ होइन, हिजोको भ्लगहरू त हेरिसक्नुभयो, हेर्नु त भए पनि मैले एडिटिङ, तपाईँले यो भिडियो हेरिसक्नु भइसकेको होला, बट के भन्न लाग्थेँ बिर्सेँ यार। तर यो भिडियो चाहिँ मैले यो बनाउँदै जहिले बनाइरहेको छु नि, तहिले चाहिँ मैले यो जुन हामी जू भिजिट गर्नको लागि गएको थियौँ त्यो एडिटिङ गर्दै थिएँ, जो सेभ हुँदैछ यतातिर। लिटरली 1.5 जिबीको बनिसकेको छ एउटा भिडियो होइन, 27 मिनटको छ। 1.5 घन्टाको भिडियो काट्दा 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 27 मिनट। अब यहाँ म काट्न सक्दिनँ किनभने एकदम स्पेसल स्पेसल मोमेन्टहरू छ। सो क्याप सब भ्याउँदिनँ। कति कुराहरू चाहिँ हटाउनु पऱ्यो, त्यो जुन बर्डहरूको चराहरूको थियो। सो त्यो चराहरूको पनि पुरै हालेको भए चाहिँ 1.5 घन्टाको भिडियो बन्थ्यो होइन। मैले चराहरूको सेक्सन मैले त्यो सबै हटाएको छु, मेन मेन एकदम पोइन्टहरू मात्र राखेको छु। अनि बाँकी भन्ने कुरो एकदम नराम्रो खबर चाहिँ जुन मेरो एउटा फिस थियो यसको जोडी, त्यो चाहिँ मरिसकेको छ, छैन अहिले गाइस। मैले निकालेर त्यसलाई उ गरिसकेको छु होइन। सो एउटा मात्रै छ, यसको लागि मैले पानी चेन्ज गरिदिएँ, औषधि पनि हालिदिएँ, सबै कुरा गरेर अहिले फ्रेस छ, मजाले चलिरहेको छ। किनभने त्यसको सङ्क्रमण यसलाई पनि हुन्छ, त्यो निको हुन्थेन रहेछ। मैले उहाँ गएर पनि सोधेँ, फिस उसको लागि फोन पनि गरेर सोधेँ होइन, त्यो निको हुँदो रहेन रहेछ। एक्चुअली त्यो फुल्लिएर मृगौला भएन, लगभग 10-20% मात्रै सक्सेस रिकभर हुन चाहिँ सक्सेस हुँदो रहेछ, बाँकी त चान्सेस कम नै हुँदो रहेछ, किनभने अलरेडी फुल्लिसकेको थियो, कत्लाहरू बाहिर निस्किसकेको थियो। अब अगाडि थाहा हुँदो रहेछ हामीलाई पनि होइन। अनि त्यसको चाहिँ मृगौला ड्यामेज भएर चाहिँ त्यो हुँदो रहेछ, मृगौला रिकभर नहुँदो रहेछ। सो मान्छेको जस्तै रहेछ त्यो पनि गाइस, त्यही भनौँ होइन। अब यो एउटा मात्रै छ, सिङ्गल राख्नु हुँदैन होइन, यसको लागि जोडी ल्याइदिन्छु म चाहिँ दुई पिस यसमा। यो चाहिँ योमा चाहिँ फिस म धेरै राख्दिनँ होइन, दुई पिस म लिएर आउँछु। बट अब चाहिँ फुल पार्ने पाइन्छ भने, अस्ति नै गएको फुल पार्ने त्यो दुईवटा फुल पार्नेवाला थिएन, फुल पार्ने चाहिँ पाउँछ भने, बच्चा जन्माउनु पाउँछ भने एउटा त्यो, अनि अर्को एउटा फिसको दुईवटा तिनवटा ल्याउँछ मलाई मेबी। अनि यसको लागि औषधि पनि सकिएको छ, अनि यसको दाना पनि सकिन लागेको छ, दाना पनि ल्याउनु पर्ने छ यसको लागि औषधि। अनि त्यो स्पर्म साल्ट भन्ने के यसको नुन चाहिँदो रहेछ, आयोडिन बिनाको नुन पाइँदो रहेछ। सो त्यो नुन पनि लिएर आउनुपर्ने छ, कोही बेला चाहिन्छ यिनीहरू बिराम भयो भने। अनि यिनीहरू त मस्त छ। यिनीहरूको लागि चाहिँ मैले एकचोटि के गर्नुपर्ने छ भने एउटा चाहिँ पानी वार्म गराउने हिटर टाइपको हुन्छ, वार्म गराउने लिएर आउनु पऱ्यो, किनभने वार्म नभएसम्म यिनीहरूले बच्चा पार्दैन रहेछ, पानी वार्म हुनुपर्दो रहेछ, किनभने अलरेडी हाम्रो कोठा पनि चिसो छ नि त, सो चिसो पानी हुन्छ। अनि यसको लागि ग्रासहरू पनि लिएर आउनुपर्ने छ, ग्रासहरू अलिकति धेरै चाहियो भने चाहिँ यिनीहरूले फुल पारेपछि त्यो ग्रासमा गएर चप्केपछि बल्ल त्यहाँबाट चाहिँ बच्चा निस्किने रहेछ होइन। सो त्यो कुरा चाहिँ मैले थाहा पाएँ, अब चिन्ता नगर, त्यसको जोडी ल्याइदिन्छु। अब के गर्नु त, मैले बचाउन सकिनँ होइन। सो त्यही नै हो। अब चाहिँ यहाँनिर म दुध पिउँदैछु, एडिटिङ गर्दैछु। अनि आजको दिन चाहिँ थाहा भइहाल्यो, कपाल काटेँ, डेलिभरी अलिअलि थियो, खासै धेरै थिएन, किनभने अब नयाँ बुस्टिङतिर लाग्दैछु। अब जुन पुरानो केकहरूबाट अर्डर आउँदैन, नयाँ नयाँ केकहरू नयाँ नयाँ डिजाइनहरू अपडेट गरिरहनुपर्छ। सो त्यो कामको लागि पनि गर्नुपर्ने छ, अनि त्यो काम पनि गर्दैछु। अनि अब भोलिबाट जेठ लाग्छ, हुन त यो भिडियो आउनु बेलासम्म लागिसकेको हुन्छ, बट जेठ लाग्छ। अनि क्लोजिङ आज गर्न भ्याइएन, हिसाब गर्नुपर्ने थियो मन्थली, सो आज भ्याइएन, अब त्यो भोलि नै गर्न पर्ला, ठिक छ, केही छैन। अनि भोलिको लागि केकको लागि चाहिँ यहाँ लिली फुल लिएर आएको छौँ हामीले। यो चाहिँ फुल्नको लागि अझै फक्रस भनेर चाहिँ पानीमा डुबाएर राखेका छौँ। भोलि बिहानसम्म हुन्छ होला, भोलि बिहान केक हो होइन। म चाहिँ एडिटिङ गरेर सेड्युलमा हालेर छोडिदिन्छु, अब वेट गर्नुपर्छ सेड्युलमा पनि, यत्तिकै हुँदैन होइन। सो अपलोड गरेर छोडिदिन्छु। एन्ड then अर्को के छ, अनि त्यही हो, आज कपाल काटेँ, कभर हालेँ मोबाइलमा, ग्लास, टेम्पर ग्लास पनि हालेँ। त्यही नै हो आजको दिन, खासै उ पनि थिएन। अब हिजो हिँडिरहेको हल्का थकाइ पनि लागिरहेको थियो। ठिक छ, आज धेरै अर्डर नआएको नि ठिकै भयो भनौँ होइन। भोलिलाई चाहिँ छ गाइस, भोलिलाई चाहिँ छ, इफ सकेसम्म म देखाउने प्रयास गर्छु। अनि आजभोलि अलिकति बिजी नै हुन्छ कि म, त्यही भएर खासै पुरै देखाउन पाउँदिनँ। सो ठिकै छ, जे छ त्यो देखाउनेछु, अनि फिस ल्यायो भने त्यो पनि देखाउनेछु भोलि। सो त्यही नै हो, यो भ्लगलाई चाहिँ म यहीँ गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि एउटा अर्को भ्लगसँग त्यति बेलासम्म बाई, गुड नाइट।